पानी आउँछ नि त हल्का। टक्क लाउँ मासु मासु दुलो एकदम होइन च्याट्ट भइने पाएको छ अब चाहिँ कस्तो मनपर्छ चुलाको मासु। पेट चाहिँ मेरो धेरै सुरु भएको छ। अनि टक्कसँग यहाँनिर कति बसाउँ, आलु लाग्छ यहाँनिर कति बसाउँ। मासु यहाँ रेडी छ, सुँगुरको मासु। आजकल त हामी सुँगुरको मासु धेरै खान्छौँ नि त, सुँगुरको मासु होइन। यहाँ आलु छ उसिनेकै, यो आलु चाहिँ मलाई एकदमै खानु मन लागेर है, किन खाएको भन्ने पछि थाहा पाउनुहुन्छ। यो आलु यसरी किन खान्छु म आजभोलि उसिनेर भनेर। मैले देखेर भनेको नि, कस्तो फलले भनेको भन्दा मैले देखेर नि उसले पनि भनेको भन्नु चाहिँ त्यसरी चल्छ भनेर भन्नुभएको। न्याउली अहिले काम छैन नि त सबैले, अनि सुँगुर काट्ने यति बेलै, भैँसी काट्ने यति बेलै। दाल पनि पाकेको छ हाम्रो लागि चाहिँ, कि दाल अघि रेडी भएको छ। एकपल्ट नि अफ गर्नु त। सुँगुरको मासु चाहिँ पोलेर नखाएको पनि जित्दै हुँदैन। पात कति राम्रो छ, पात, सालको पात। यो चाहिँ पोलेको मासु म खाएँ ल, कतापट्टि खाऊँ, यतापट्टि। ए खोइ भाग भएन, दुइटै जस्तो जोडेको छ नि त। दामी छ। पानी खान्छु। पानी धेरै खानु भन्छ जाडोमा, यस्तोमा मलाई फेरि पानी रुच्दैन। पानी खान्छु खान्छु के धेरै खाने, दुई तिन घुट खान्छु। अब तेल लाएँ ल, तेल लाएँ। अब म मेथी लाएँ, पड्क्यो होला तेल कि छैन हौ। ए कोही घाटा तेलको मैले भएको हुँदैन त कोही घाटा फेरि। अब मासु लाउनु रेडी, एकछिन मजाले पड्कियोस्। हात चाहिँ काल्ने छ है, अघेना छुको छुको गर्नुपर्छ। हामी चाहिँ आजकल मासु एकदम खाएको खाएको हो, एकदम धेरै मासु खाएर मासु खानु पनि खासै मन लाग्दैन कि, दिलकै खाएको खाएको भएर होला पक्का भइसक्यो।
फेरि यस्तो हुन्छ नि त, अब आफ्नो काटेपछि अर्को पनि खानुपर्छ, फेरि खाइ खाइ गर्नु पऱ्यो। अरूभन्दा पनि काम सिकिसक्यो के। म नहुँदा हिजो बुढाले मिठो पकाएर खाएको र सुकुटी कस्तो भयो अरे?
मिठो एक्लै टमाटर।
मिठो। यो चाहिँ मेरो बिलौती है, मैले टिपेर ल्याएको भर्खरै, घर छेउमै हाम्रो बोटहरू छ। एकछिन पाएको छ मलाई बिलौती यस्तो छ है हाम्रो बिलौती। यो चाहिँ म अब मासुमा लाउने छु। यस्तो एकदमै मिठो बनाउँछ कि, किनभने अमिलो छ नि त यो। अब सुँगुरको बोसो त बोसो बोसो हुन्छ, यो हालेपछि एकदम मिठो हुन्छ मासुमा चाहिँ। मासुमा होइन, जुनसुकै तरकारीमा पनि यो लगायो भने मिठो हुन्छ। टमाटर लगायो भने चाहिँ कस्तो छ टमाटर बुढा? छवटा सातवटा आठवटा, कस्तो झरिजान्छ हौ। ए सोचे जस्तो हुँदैन, के गर्नु, एकछिनमा लाउने हो तर ओइल लगाइहाल्ने होइन। मासु चाहिँ यस्तो भयो, पानी आउँछ नि त हल्का, पानी आएपछि यसलाई एकछिन सुक्नु दिनुपर्छ। सुक्नु दिएपछि मात्रै म टमाटर लाउनेछु, मसला हाल्नेछु। दाउरा लिएर आउँछु ल म, अलिक दाउरा पुगेन। यो आलु त 2 केजी आलु चाहिँ मैले अब चाहिँ टमाटर रेडी बनाएँ मैले धोएरै। पानी पनि देख्न सक्नुहुन्छ बिलौटीमा हेभी टक्क यो लाउँ मासुमा चाहिँ लगाएपछि पाकिन्छ। अब मलाई उ चाहिएछ भन्छ कि अघि रेनलाई के पो माइक चाहिएछ भन्छु होइन, हाँस्छ।
एकचोटि आइफोनमा कनेक्ट गर्नुपर्ने छ, परको हुन्छ
हाम्रो रेनले फर्सीको भेला लाग्छ, हाम्रो यहाँ फर्सीको भेला लाग्छ युट्युबमा।
होइन, खरबुजा छ।
खरबुजो होला, रेनले फर्सी होला भन्दै थियो, खरबुजो होला भनेको थिएँ, फर्सी होला जस्तो लागेको थियो भनेको थियो, हेर्दै थिएँ किन फोन गर्यो भन्दै थियो अघि।
हो नि, खरबुजा नि
खरबुजो होला भने मैले खरबुज देखेको अस्ति फलाएको थिएँ, त्यो होला भनेको, खै मैले हेरेँ
नजिकबाट खिचेर मैले ठुलो झिक्दै थियो नि त, तर ठुलै थियो नि त, 4-5 केजीको थियो। अनि
यत्रो छ। अनि कस्तो मिठो हुन्छ खानु है, के गर्नु यो आलु त्यस्तै मिठो हुन्छ हौ, खै खाऊँ न त। कस्तो खाम खाम लागेको यहाँ नजिक भएर होला। मलाई खास गरी जरेला खान मन थियो, अब जरेला बुढाले खुवाउनु दिँदैन, आलु खानु पर्यो। खनेर खाऊ न त भन्छ, रिस उठ्छ मलाई। अनि हामीले चाहिँ टमाटर होइन यसरी पाक्यो है, यो बिलौती चाहिँ एकदम होइन सेत्त भइन पाकेको छ। अब चाहिँ म मसला हाल्छु, किनभने चाहिँ मासु रातो रातो हुँदैछ नि त। अब चाहिँ देख्न सक्नुहुन्छ होइन, यी बोसोहरू यहाँ कस्तो भयो, फल मासु पनि देख्न सक्नुहुन्छ है, रातो रातो हुँदैछ। अब चाहिँ मसला हाल्छु। मैले मसला थोरै पिसेको छु, अलिकति धेर पनि मासु पनि धेरै मसला आउनु हुँदैन नि त।
मसला रक्सी पनि हालिदिन्छु ल।
म पनि बेच्छु त, भोलि पत्ता लगाउन सक्यो है, के गरेको
मासुमा रक्सी बिनाको चाहिँ फेरि फिका लाग्छ है हामीलाई चाहिँ, एकदमै रक्सी लगाएको एकदमै मिठो लाग्छ। कति मान्छेहरूलाई यो मन पनि पर्छ, कसैलाई मन पनि पर्दैन नि, तर सबैलाई मनपर्छ भन्नु नै हुँदैन। हामीलाई चाहिँ अब यो घरमा खाइरहेको भएर होला एकदम मिठो लाग्छ। कसैलाई चाहिँ फेरि मन पर्दैन यो चाहिँ, कसैलाई मनपर्छ। हामी चाहिँ घरमा कहिले खाने बानी भएर मिठो लाग्छ हामीलाई चाहिँ। यो पनि पखाल्नु पऱ्यो नि त। अब चाहिँ म होइन, आज मैले धेरै लसुनहरू लिएको छैन, थोरै लिएको छु। लसुनको पत्ता नै हाल्नुपर्ने छ भने यहाँ भरे उम्लेपछि लाउने। चुलो चाहिँ कहाँ छ मेरो त? यो चाहिँ अब अहिले हाल्नु पऱ्यो है भोटेको मासुमा लसुनको पत्ता लगाएको चाहिँ अब मिठो लाग्छ। अघि नै हाल्नुपर्ने थियो, अघि नै अब हाल्नु बिर्सेछ। फेरि हाम्रो गफ कति हुन्छ कि दुईजनाको गफ, अनि म बिर्सिन्छु के।
सुप।
एकछिनमा लाउनु त, उम्लेपछि लाउनु पऱ्यो एकछिन। रक्सी चाहिँ पाक्नु निकै टाइम लाग्छ है, किनभने यो भर्खर लगाएको छु। टक्क छोप्नु एकछिन। मेरो चाहिँ मासु यही हो यस्तै कतिको मनपर्छ रक्सी लगाएको मासु। सुँगुरको मासुमा रक्सी लगाएको यस्तो मिठो हुन्छ नि। हामी चाहिँ अब स्वादले खानेछौँ दुईजना। ठ्यास मेरो चुरा दुइटैदेखि चुरा कस्तो रातो छ कि फेरि चुरा।
मैले किनिदिएको।
किनिदिन्छ नि तपाईँले, मैले आफै किनेको, कस्तो उसले किनिदिन्छ अरे।
जे पनि मैले त किनिदिएको।
यो मेरो आफ्नै पैसा हो, उसले पो किनिदिएको भन्दो रहेछ हौ। रिस उठ्ने
मेरो पैसाले होइन।
होइन त, मेरैले हो। मेरो पैसा अब जम्मा 1000 छ। अब चाहिँ हाम्रो मासु चाहिँ होइन एकदम भुटेर रातो रातो भएर पनि मैले रक्ती हालेर पनि सपुलाएर पनि एकदम सकिसकेँ। अब चाहिँ म भुटेको मासु झिक्नेछु। यो बटुकोमा भुटेको मासु झिकेर हामी केसँग खानेछौँ? पानीसँग खानेछौँ।
तिमी बिउ पनि नखाने, रेड बुल लिन जान्दै होइन।
मलाई आजभोलि बिउ खाने एकदमै मन पर्दैन के।
रेड बुल चाहिँ निकै खाँदैछ मान्छेहरू।
म हिजो त नखाएको है, कस्तो बोल्नु भएको छ।
हिजो लिएर आउँछु भनेको किन नल्याएको?
हिजो लिएर आउँछ भनेको बिर्सेछु। मलाई रेड बुल, तपाईँलाई चाहिँ उलेङ्गो भनेको माथि मान्छे नै थिएन पसलमा। अनि
ल।
मैले यति झिकेँ भुटेको मासु। अब हल्का सुप त लाउनु पऱ्यो अलिअलि भातसँग खानुको लागि त थोरै सुप त चाहियो। हल्का सुप त लाउनु पऱ्यो किनभने यो मामसँग खानु पऱ्यो। यहाँ माम पाकेर रेडी भएको छ यसरी। यहाँ देखाउनु त मेरो भात। यो चाहिँ एकदम बासमती चामलको भात छ। आज चाहिँ बासमती मैले बासमती चामलको भात पकाएको छु। बासमती चामलको भातमा चाहिँ अब सुँगुरको मासु र सरीको खाने हो। एकछिन अब यहाँनिर अलिक पानी मलाई सारिदिनुहोस् त। अब चाहिँ म यहाँ भुटेको मासु झिकेर रेडी भएको छु खानलाई होइन। ल अब चाहिँ खाना सुरु गरौँ। फर्स्टमा चाहिँ बोसोबाट सुरु गरेँ ल। त्यही भएर हाम्रो ढिँडो खाने प्लान चाहिँ प्लानै रहनु भयो, कहिले पकाउनु खानु हो। ढिँडो र रक्ती सरीको मासु खानु मन थियो, के गर्नु आज पकाउनु भ्याइएन। बुढा होस् है भन्नुहुन्छ, म पनि ल भनेर खाना पकाएको है। यसरी खाना चाहिँ अब यहाँनिर खाने हो। तर म चाहिँ अघि नै खानेकुराहरू खाएर यहाँनिर टन्न भइरहेको छु, आलुहरू खाएर के एकदमै। अनि पेट चाहिँ मेरो धेर छैन, मासु भुटेको मासु पनि खाइयो। माम यति मलाई सुसनलाई माम भात तरकारी चाहिँ खालि एउटैमा खान्छु म जहिले पनि, यसमै बुढाबुढी खालि एउटैमा खाने बानी छ हाम्रो चाहिँ। बुढाबुढी खालि एउटै बट्कामा खाने बानी छ है, त्यही भएर म चाहिँ खालि यसमै पस्किन्छु है एउटैमै। ल यो चाहिँ हाम्रो मासु र भात, दाल पनि छ यहाँनिर। मलाई चाहिँ आज मासु काट्नुहुन्छ भने थाहा चाहिँ थियो, तर पनि अब आज फोन गर्नु भएन नि त, त्यही भएर मैले दाल बसाएको, दाल पनि खाउँ अब। यो चाहिँ एकदम दाल चाहिँ मैले आज दलेको छैन कि अलगै छ। यसमा खोर्सानी चाहिँ अर्को परेन खाने, उहाँ चाहिँ खल्पी खानु मन छ मलाई। खल्पीको बट्टा पनि कम्ती राम्रो छैन। दाल चाहिँ यसरी खानु पऱ्यो सुरुमा। यो खोर्सानीको स्वाद चाहिँ के भएर अर्कै खालको बास्ना आएको।
ओहो,
दाल खानु न, यो तान्नु, म तान्नु।
राखेर आएछु होस्।
सुप पनि लाउनु पऱ्यो यता पनि दालमा। यो चाहिँ यहीँ मोल्नु पऱ्यो। पिरो त छैन है हाम्रो।
कस्तो ननित्याउने हो है बोसो है, दामी लाग्यो।